बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। आफ्नो 44 घन्टे कार्यव्यस्तता पूरा गर्दै चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फर्केका छन्। वाङ स्वदेश फर्किरहँदा भारतको मोतिहारीबाट पाइपलाइनबाट नेपालको अमलेशगञ्जमा इन्धन ढुवानी भएको छ। इन्धन ढुवानीमा खर्च बचत भएपछि नेपालमा इन्धनमा प्रति लिटर 2 रुपैयाँ सस्तो भएको छ। सन् 2015मा त्यही भारतले नेपाललाई अघोषित नाकाबन्दी लगाउँदा पहिलो कार्यकालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गए। भ्रमणमा चीनबाट इन्धन ल्याउने सम्झौता भयो। त्यो पनि नेपाली मागको 1/3 इन्धन चीनबाट ल्याउने भनियो। दक्षिणतिरको भर मात्र पर्नुपर्ने दिन गयो भन्दै राष्ट्रवादी पगरी गुथेर नेपाली जनता खुसीले उफ्रिए। तर यो 4 वर्षमा चीनसँगको सम्झौता कार्यान्वयन भएन, बरु भारतबाटै पाइपलाइन जोडियो। केही सातापछि चीनका राष्ट्रपति सि जिङफिङ भारत जाने या फर्कने क्रममा नेपालमा पनि आउने चर्चा छ। दोस्रो कार्यकालमा रहेका संसारकै दोस्रो ठूलो शक्ति राष्ट्रका प्रमुख नेपाल भ्रमणमा आउलान्। चिनिया विदेश मन्त्री वाङ यीको 44 घण्टा नेपाल बसाइले के सङ्केत गरेको छ? चिनिया राष्ट्रपतिको स्वागतार्थ सिङ्गो नेपाल रेड कार्पेट ओछ्याएर बसेको चाहिँ लामै समय भएको छ। चिनिया विदेश मन्त्री वाङ यी आइतबार साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। पाकिस्तानको औपचारिक भ्रमण सकेर स्वदेश फर्किने क्रममा वाङ नेपाल भ्रमणमा आएका हुन्। मंगलबार 2 बजे नेपाल छाड्नु अघि वाङले व्यस्ततापूर्ण 44 घण्टा नेपालमा बिताए।
चिनिया विदेश मन्त्री वाङ यी गत आइतबार साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। पाकिस्तानको औपचारिक भ्रमण सकेर स्वदेश फर्किने क्रममा वाङ नेपाल भ्रमणमा आएका हुन्। मंगलबार 2 बजे नेपाल छाड्नु अघि वाङले व्यस्ततापूर्ण 44 घण्टा नेपालमा बिताए। नेपाली समकक्षी परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको निमन्त्रणामा वाङले नेपालको भ्रमण गरे। भ्रमणका बेला चिनिया विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरे। चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमण अवसरमा सोमबार नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय बैठक भयो। बैठकमा दुई परियोजना सञ्चालनका लागि सहमति पत्रमा हस्ताक्षर भयो। एउटा अस्पताल निर्माणका लागि चीनले नेपाललाई 30 करोड सहयोग उपलब्ध गराउने र 5000 थान टेन्ट सहयोग बापत दिने सहमतिमा हस्ताक्षर भयो।
आजको चीन भनेको हामीले जतिखेर दौत्य सम्बन्ध कायम गर्दाको या इतिहासको पुरानो कालखण्डको चीन जस्तो मात्र होइन, आजको दोस्रो सर्वाधिक ठुलो अर्थतन्त्र भएको, चाँडै नै होइन विश्वको सर्वाधिक शक्तिशाली अर्थतन्त्रको मुलुकको रूपमा चाहिँ चीनलाई प्रोजेक्सन गरिँदैछ होइन। आगामी एकाध दशकभित्र नै चीन चाहिँ संसारको the largest इकोनोमीको रूपमा चाहिँ प्रतिष्ठापित हुँदैछ भनेर भनिँदैछ। त्यसमा रहेको त्यो उसको होइन आर्थिक, प्राविधिक होइन यी क्षमताहरूलाई र हामी हाम्रो अवस्था भनेर चाहिँ के भन्दाखेरि हामी अल्पविकसित मुलुक। चीनको आजको यो बढ्दो क्षमतालाई को आज त्यो ट्याप गर्न कोसिस गरिरहेको छैन? युरोप छैन कि, अमेरिका छैन कि, स्वयं भारत छैन कि?
लामो समयदेखि चिनिया तर्फबाट नेपालमा उच्च स्तरीय भ्रमण नभएको चर्चा चलिरहँदा विदेश मन्त्री वाङ नेपाल आए। वाङको नेपाल भ्रमणलाई चिनिया राष्ट्रपति सि जिङफिङको नेपाल भ्रमणसँग जोडेर हेरिएको छ। चिनिया राष्ट्र प्रमुखको हुने भनिएको नेपाल भ्रमणको पूर्व तयारी स्वरूप वाङको भ्रमण भएको कूटनीतिक वृत्तमा चर्चा छ।
यो जुन सम्भावित भ्रमण छ त्यो नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण हो, किनभने हामीले धेरै लामो समयदेखि यो भ्रमणको प्रतीक्षा गरिरहेका थियौँ होइन। तर यसको बारेमा एउटा हामीले सुरुमा मैले भन्नुपर्ने कुरा चाहिँ के हुन्छ भने चीनले चाहिँ आफ्नो राष्ट्रपतिको भ्रमणहरू धेरै अगाडिदेखि नै प्रचार गर्दैन, त्यो अन्तिम अन्तिमतिर मात्रै एउटा कन्क्रिट ठोस डेटहरू चाहिँ बताउने भएको हुनाले अहिलेसम्म यो सबै सम्भावनाका कुराहरू मात्रै हुन्।
तर त्यो सम्भावना प्रबल छ र किनभने त्यो भारतसँग हुने भ्रमणसँग पनि जोडिएको विषय बनेको छ यो। र भारतसँग यदि भ्रमण हुँदै नभएको भए पनि नेपाल त एकदमै आउनुपर्ने धेरै अगाडिदेखिको होइन एउटा प्रतिबद्धता पनि हो। र यो म सम्झिन्छु 2016मा जति बेला चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीको भ्रमणले एउटा ऐतिहासिक सम्झौता गर्यो र त्यो बेलादेखिकै उहाँको एउटा वचनबद्धता हो आउने, तर विभिन्न कारणवश त्यो हुन सकेको थिएन। अब यसको चाहिँ हामीले के बुझ्नुपर्छ भने यो उहाँको जस्तो अत्यन्तै महत्त्वपूर्ण स्थान भएको राष्ट्रपति जुन चाहिँ अहिले चाहिँ तिनवटा एराहरूमा चाहिँ चिनको पहिला माओ जेदोङको एरा, त्यसपछि तङ सियाओपिङको एरा, अनि त्यसपछि अब सि जिङफिङको एराको कुराहरू चलिरहेछ। सि जिङफिङ थट भनेर पनि एउटा त्यो चाहिँ इस्टाब्लिस हुँदै आएको छ होइन। त्यस र अहिले यो चाहिँ 70 वर्ष चिनिया क्रान्तिको अवसरमा नेपालमा हुने भ्रमणको एउटा ऐतिहासिक महत्त्व यसै पनि हुन्छ।
नेपालमा चिनिया उच्चस्तरीय भ्रमण गराउन नेपालले लामो समयदेखि गरेको पहल सफलताको नजिक पुगेको छ। सि जिङफिङको प्रस्तावित नेपाल भ्रमण तोकिएको समयमा भयो भने वर्तमान सरकारको ठूलो कूटनीतिक सफलता मानिनेछ। विश्वकै आर्थिक तथा सामरिक शक्ति राष्ट्र चीनका राष्ट्रपति सि जिङफिङको भ्रमणले विकास र सहकार्यमा नेपालको आशा जगाउनेछ।
नेपाली समकक्षी परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा वाङले नेपाल भ्रमण गरे। भ्रमणका बेला चिनिया विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसहित उच्च राजनीतिक नेतृत्वसँग शिष्टाचार भेट गरे। थप चर्चा अघि विश्राम। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण गर्न दिनुभएको निम्तो स्वीकार गरेर चिनिया राष्ट्रपति सि जिङफिङले केही महिना अगाडि नै निराशा र आशंका दूर गर्नुभएको थियो। चिनिया राष्ट्रपति फिङ अक्टोबर 15मा नेपाल आउने चर्चा चलेपछि दुवै देशको सम्बन्धमा नयाँ आयाम र उचाइ थपिने अनुमान गरिएको छ।
नेपाल चीन सम्बन्ध प्राचीन कालदेखि मित्रवत छ, सुमधुर छ। सम्राट स्रङचङ गम्पु र भृकुटीको लगन गाँठोसँगै नेपाल चीन सम्बन्ध नाता कुटुम्बमा परिणत भयो। नेपाली कलाकार अरनिकोले चीनमा फैलाएको पेगोडा शैलीको कलाले दुवै देश सुमधुर मित्रवत अङ्गालोमा बाँधिए। प्राचीनकाल सुसम्बन्धको डोरो झन मजबुत भयो जब नेपाल र चीनबीच औपचारिक दौत्य सम्बन्ध गाँसियो। 1955 अगस्त 1मा नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापित भएको हो। औपचारिक कूटनीतिक सम्बन्धको 60 वर्ष पुरा भएको छ। 6 दशकको कूटनीतिक सम्बन्धमा नेपाल र चीनको मित्रता झन प्रगाढ हुँदै गएको छ। नेपाल चीन दौत्य सम्बन्धको आधार नै पञ्चशीलको सिद्धान्त हो।
सुगौली सन्धि पछाडिको जुन फरेन पोलिसी रह्यो नि होइन, त्यो विशेष गरेर एक्सक्लुसिभली होइन अङ्ग्रेज भारतसँग सम्बन्ध राख्ने अनि त्यो मास्तिरतिर त्यति सम्बन्ध नराख्ने त्यो प्रक्रिया सुरु भयो। त्यसले पनि हामीलाई मास्तिरतिरका सम्बन्धहरूका लाभ लिनलाई चाहिँ हामी पछाडि पर्यो। अर्को कुरो कहानीहरू यसलाई जति लाभ लिन सकिने हो त्यो होइन चिनिया विकासक्रमका पनि केही असरहरू होलान्। अर्को तेस्रो कारण चाहिँ के रहिदियो भने कता कता होइन त्यो हामी त्यो इतिहासका ती प्रवृत्तिका नजानिदो ढङ्गले शिकार भइरहेक्यौँ होला क्या।
सन् 2012मा चीनका प्रधानमन्त्री वाङ जियाबाओको संक्षिप्त नेपाल भ्रमण भएको थियो। त्यसयता चीनबाट उच्च स्तरीय भ्रमण नै भएको छैन। राष्ट्र प्रमुखका हैसियतले 1996मा चिनिया राष्ट्रपति जियाङ जमिनले नेपाल भ्रमण गर्नुभएको थियो। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात नेपालका तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले अनौपचारिक र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक रूपमा चीन भ्रमण गर्नुभएको थियो। त्यसैगरी नेपालका हरेक प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक चीन भ्रमण गर्नुभएको छ।
मिडियाहरूबाट नै अब यस्तो हो उस्तो हो भन्ने खालको कुराहरू भइरहेका हुन्छन्। अब नेपाललाई राजकीय भ्रमण नेपालको तर्फबाट बनाउनु त केही गाह्रो छैन होइन। नेपालले चाहिँ लगातार चाहिँ एउटा इन्भिटेसन पनि दिइरहेको हो। त्यसकारण नेपालको राष्ट्रपति र नेपालको प्रधानमन्त्रीको निम्तो स्वीकार गरेर आउने भ्रमणहरू चाहिँ राजकीय भ्रमण नै हुन्छ मैले बुझेअनुसार। कि त उहाँ कुनै त्यस्तै सेमिनारहरूमा आउनु पर्यो होइन, तर त्यसो होइन भने त्यसलाई चाहिँ चाहे त्यो 2 घन्टाको लागि होस्, चाहे त्यो 10 घन्टाको लागि होस्, एउटा राज्य त्यो किसिमको निमन्त्रणामा आउनुभएको चाहिँ राजकीय भ्रमण नै हुन्छ। त्यस कारण मैले यो कुरा राम्रो बुझेको छैन, राजकीय भ्रमण किन भएन भन्ने कुराहरू चाहिँ मेरो विचारमा यो राजकीय भ्रमण हुन्छ।
लामो समयदेखि चीनका तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण हुन नसकेकोमा कूटनीतिक क्षेत्रमा थोरै निराशा र द्विपक्षीय सम्बन्धलाई उच्च महत्त्व नदिएको विश्लेषण हुन थालेको छ। तर नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण गर्न दिनुभएको निम्तो स्वीकार गरेर चिनिया राष्ट्रपति सि जिङफिङले केही महिना अगाडि नै निराशा र आशंका दूर गर्नुभएको थियो। अहिले चिनिया राष्ट्रपति फिङ अक्टोबर 15मा नेपाल आउने चर्चा चलेपछि दुवै देशको सम्बन्धमा नयाँ आयाम र उचाइ थपिने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणले राष्ट्रपति सि जिङफिङको नेपाल भ्रमणप्रति झन आश्वस्त बनाएको छ।
चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फर्किएका छन्। अब नेपाल चिनिया राष्ट्रपति सि जिङफिङको स्वागतार्थ तयारीमा जुटेको छ। थप चर्चा अघि विश्राम। चिनिया राष्ट्रपतिको भ्रमणको तयारीसँगै नेपालले हस्ताक्षर गरेको तर परियोजनाबारे ठोस सम्झौता गरी नसकेको चिनिया बेल्ट एन्ड रोड अवधारणा BRI पनि जोडिने गरेको छ। BRIमा सामेल नभइसकेको भारतको चासो र चीनसँगको बढिरहेको सम्बन्ध अनि इन्डो प्यासिफिक अवधारणा अन्तर्गत नेपालमा बढिरहेको अमेरिकी सक्रियता चीनको चासोमा परेको छ। सन् 1996मा चीनका राष्ट्रपति जियाङ जमिङ नेपाल भ्रमण गरे यता कुनै पनि चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आएका छैनन्। सन् 2012मा चिनिया प्रधानमन्त्री वान च्यापाओ केही घण्टाका लागि नेपाल आए। चिनिया राष्ट्रपति सी दक्षिण एसियाका भारत, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, बङ्गलादेशको भ्रमणमा गइसके पनि नेपाल आएका छैनन्। सन् 2016को अक्टोबरमा भारतको गोवामा भएको ब्रिक्स राष्ट्रहरूको सम्मेलनको दौरान पनि राष्ट्रपति सी नेपाल भ्रमणमा आउने चर्चा चलेको थियो, तर आएनन्। नेपालका नेताहरू चिनिया राष्ट्रपतिलाई काठमाडौँमा स्वागत गर्न आतुर रहेको बताउन थालेको धेरै भयो। सन् 1996 यता नेपालले सशस्त्र द्वन्द्व खेप्यो, दरबार हत्याकाण्ड भोग्यो, जनआन्दोलनको आँधी बेहेरी मार्फत राजतन्त्र अन्त्य गर्यो। लामो सङ्क्रमणकालीन प्रक्रिया अन्तर्गत संविधान सभाबाट नयाँ संविधान पनि बनायो। यो अवधिमा तारन्तार नेपालका नेता, प्रशासक र अन्य कैयौँ प्रभावशाली व्यक्ति बेजिङ गए। चीनबाट पनि त्यहाँका कैयौँ उच्च नेता एवं सैनिक अधिकारी काठमाडौँ आए। तर दोस्रो पटक कार्यकाल सम्हालिरहेका राष्ट्रपति सि जिङफिङको काठमाडौँ भ्रमणको साइज जुरेको छैन। आफ्नो देशको संवेदनशील तिब्बत पठारसँग लगभग 1400 किलोमिटरभन्दा लामो सीमा रहेको नेपालको भ्रमण पछिल्लो 2.5 दशकमा चिनिया राष्ट्रपतिको तहमा भएको छैन। उसो त चिनिया राष्ट्रपतिलाई नेपालमा निम्त्याउने हो भने ठूलो तयारी हुनुपर्छ र दीर्घकालीन लक्ष्यहरू निर्धारण गरिनुपर्छ। चिनिया राष्ट्रपतिको भ्रमणको तयारीसँगै नेपालले हस्ताक्षर गरेको परियोजनाहरूबारे ठोस सम्झौता गरी नसकेको चिनिया बेल्ट एन्ड रोड अवधारणा BRI पनि जोडिने जानकारहरू बताउँछन्। त्यसबाहेक BRIमा सामेल नभइसकेको भारतको चासो र चीनसँग बढिरहेको सम्बन्ध र इन्डो पेसिफिक अवधारणा अन्तर्गत नेपालमा बढिरहेको अमेरिकी सक्रियतालाई पनि जोडेर हेरिनुपर्छ। खासमा अहिले पनि नेपालको घरेलु राजनैतिक अवस्था अस्थिर छ। सत्तारूढ पार्टीमै अध्यक्ष दुईजना छन् र उनीहरूको अभिव्यक्तिले बेला बेलामा नेपालको आधिकारिक धारणा कुन चाहिँ हो भनेर संशय उत्पन्न गराउँछ। सरकारी संयन्त्रहरू बलियो देखिएका छैनन् र यसले विदेश नीति सञ्चालनमा समेत चुनौती देखिएको छ। सन् 2015मा नेपालले संविधान सभाबाट संविधान जारी गरेपछि भारतबाट अघोषित नाकाबन्दी भयो। चीन भ्रमण गर्दा प्रधानमन्त्री केपी ओलीले पारावहन सम्बन्धी सम्झौता गरेका थिए। त्यसबेला नेपालले व्यावसायिक रूपमा आफ्नो मागको 1/3 इन्धन चीनसँग खरिद गर्ने प्रतिबद्धता जनाएको थियो, जुन कार्यान्वयनमा आएन। बरु चीनकै विदेश मन्त्री नेपालमा भएकै दिन भारतबाट पाइपलाइन जोडियो र इन्धनमा प्रति लिटर 2 रुपैयाँ घटेको चर्चा बढी गरियो। सन् 2018मा भएको आफ्नो दोस्रो भ्रमणमा प्रधानमन्त्री ओलीले रेलवेसहित 14वटा विभिन्न समझदारी कायम गरेका थिए। त्यसको पुनरावलोकन पनि हुन सकेन। नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRIमा भएको सम्झौताको म्याद सकिँदैछ। 2074 वैशाख 29मा भएको सम्झौताको म्याद 3 वर्षसम्म मात्र छ। अहिलेसम्म सम्झौता अनुसारका कुनै पनि चिनिया परियोजना अघि बढेको छैन। चिनिया राष्ट्रपति सी कार्तिक 1मा दक्षिण भारत पुग्ने कार्यक्रम छ। उनले त्यहाँ जाँदा वा त्यहाँबाट फर्कँदा नेपाल भ्रमण गर्न सक्ने अनुमान गरिएको छ। राष्ट्रपति सी केही घण्टाका लागि आउने भनिएको छ, तर नेपाल एक रात अर्थात् 2 दिने भ्रमणको पहलमा जुटेको छ।
44 घण्टा नेपालमा बिताएर स्वदेश फर्किएका चिनिया विदेश मन्त्री वाङ यी कस्तो सन्देश बोकेर फर्किए होलान्? के नेपाल सरकारले दाबी गरे जस्तै चीन नेपालको वर्तमान राजनैतिक अवस्थाप्रति आश्वस्त छ? बहुमतको सरकार भए पनि स्थिर हुन नसकेको नेपाली राजनीति, कर्मचारी संयन्त्र र सरकारबीच बढ्दो दूरी, सत्तारूढ पार्टीभित्रै दुई अध्यक्ष र दुई अध्यक्षका फरक अभिव्यक्तिले बेला बखत पार्ने संशय, नेपाली भूमिमा चीन विरुद्ध हुन सक्ने सम्भावित परिघटना, सुरक्षा चुनौती, तिब्बती पक्षबाट हुन सक्ने आत्मदाहका घटना र यसले विश्वभर चीनबारे प्रसारित हुने सन्देश। यो सँगै यतिखेर दुई तिहाईको सरकार भए पनि सत्तारूढ पार्टी र मिडियाबीच बढ्दो तिक्तता, कम्युनिस्ट पार्टीकै नाममा अर्को विद्रोहको रिहर्सल र त्यसले निम्ति आएको आतङ्क, यी यावत मुद्दाहरू त छन् नै। पूर्व प्रधान सेनापति छत्रमान गुरुङले आफ्नो पुस्तकमै लेखेका छन्, चीनलाई स्वागत गर्न हतार हुन्छ, तयारी कम हुन्छ। नेपालको घरेलु राजनीतिक अवस्था उस्तै अस्थिर छ। कामना गरौँ यी यावत चुनौतीको पहाड फोरेर केपी शर्मा ओली सरकार चिनिया राष्ट्रपति सि जिङफिङलाई नेपाल भ्रमण गराउन सफल होउन्। हामीले साथ, शुभकामना, शुभेच्छा दिने विषय भयो। बाँकी जिम्मेवारी सरकारकै हो, सरकार चलाउने पार्टीकै हो। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो धुरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.